हातमा बन्दुक भएको प्रहरीहरू त्यहाँबाट कुले लाम ठोक्यो। पत्रकार दिवाकर साहलाई एउटा सचेत नागरिकको पत्र। पत्रकार दिवाकर साह, तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ त्यसको लागि हृदयदेखि नै धेरै धन्यवाद र तपाईँको यो काम एकदमै गर्व र एकदमै शानदार छ। तर यो देशमा 14-14 जनालाई जिउँदै इट्टा भट्टामा जलाएको देश हो। यहाँनिर भीमसेन थापालाई मारिएको देश हो। यहाँनिर बहादुर शाह जस्ता देश बनाउने व्यक्तिलाई मारिएको देश हो। यहाँ जङ्गबहादुरहरूले उदय गरेको देश हो। त्यसैले गर्दाखेरि तपाईँ यस्तो स्टिङ अपरेसनमा जाँदाखेरि तपाईँले कम्तीमा आफ्नो बारेमा सोच्नुहोस्। आफ्नो बारेमा नसोचे पनि आफ्नो घर परिवारको बारेमा सोच्नुहोस्, तपाईँको बुवाको बारेमा सोच्नुहोस्, तपाईँको आमाको बारेमा सोच्नुहोस्। अर्को कुरा, तपाईँले नेपाल प्रहरीको साथ लिएर स्टिङ अपरेसनमा जानुभएको थियो, तर हातमा बन्दुक भएको प्रहरीहरू त्यहाँबाट कुले लाम ठोक्यो, तर तपाईँ एकजना क्यामराम्यानको साथमा यस्तो भ्रष्टाचारी अपराधी गुन्डाको झुन्डभित्र एक्लै लडिरहनुभयो, लडिरहनुभयो, ताकि तपाईँको यो निडरता, तपाईँलाई जे पनि हुन सक्थ्यो, तर तपाईँको यो निडरताले गर्दाखेरि ती झुन्डहरूले तपाईँलाई लुच्न खोज्यो, तपाईँलाई किच्न खोज्यो, तर तपाईँको शिर कहिले पनि झुकेन, ताकि ती झुन्डहरू, ती ब्वाँसाहरूले तपाईँको शिकार गर्न सकेन। अन्तिममा तपाईँ सफल हुनुभयो। हो, एउटा स्वतन्त्र नागरिकले तपाईँलाई योभन्दा भन्ने अर्को कुनै विकल्प छैन। त्यसैले गर्दा पत्रकार दिवाकर साह, अबको दिनहरूमा तपाईँको जीवन कति सुरक्षित छ भन्ने कुरा हेक्का राखियोस्। नेपाल सरकारले पनि तपाईँको जीवधनको सुरक्षाको जिम्मा लिनुपर्छ, किनकि तपाईँलाई अब धेरै थ्रेटहरू आउनेछ। त्यसैले गर्दा तपाईँ हिँड्दाखेरि सुरक्षित भएर हिँड्नुहोस्। तपाईँ हिँड्दाखेरि, एक्लै हिँड्दाखेरि सकभर तपाईँ आफ्नो फेसबुक लाइभ, टिकटक लाइभ जस्ता चिजहरू एकदमै अन गरेर हिँड्नुहोस्, ताकि तपाईँको म्यासेज हरेक जनताले थाहा पाइरहोस्। त्यसैले गर्दा तपाईँ जतिको निडर पत्रकार सम्भवतः यो देशमा फेरि फेरि आउला नआउला, तर तपाईँले गर्नुभएको यो कामको एकदमै सल्युट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि पत्रकार दिवाकर साह, अब आउने दिनहरूमा तपाईँले कम्तीमा आफू त्यस्तो ठाउँमा, जोखिम ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ पनि एउटा हिम्मत लिएर जानुहोस्, तपाईँको पनि आफ्नो समूह बनाएर जानुहोस्, ताकि तपाईँलाई एट्याक गर्दा पनि तपाईँको समूह उनीहरूमाथि जाइलाग्न सकोस्। हातमा बन्दुक भएको पुलिसहरू भाग्छ भने तपाईँले यो राज्यबाट सुरक्षा पाउने अपेक्षा कहिले पनि नलिनुहोस्। तपाईँलाई जसले सुरक्षा दिन्छ त्यो भनेको नेपाली जनता हो। त्यसैले गर्दा पत्रकार दिवाकर साह, तपाईँको बारेमा यति लेख्न मन लाग्यो। धन्यवाद।